परिवर्तन गर्नको लागि महानगरमा चाहिँ एउटा विचार दिने भन्ने कुरो बालेन शाह नै हो भन्ने जस्तो लाग्छ मलाई। बालेन जस्तो र राजेन्द्र लिङ्गदेन जस्तो मान्छेले अब यो देश बचाउनलाई तपाईँहरू आउनुपर्छ र तपाईँलाई साथ र सहयोग हामी दिनलाई तयार छौँ। ऊ जस्ता व्यक्तिले जित्नु भने नेपाल अधिराज्य एउटा विभिन्न पार्टीगतमा जस्तै एउटा काङ्ग्रेस, एमाले, माओवादी फोरम चाहे जोसुकै पार्टीका हुन्, उनीहरूको ठुल्ठुलो दम्म छ।
सागर बसन्ते किसने? सागर बसन्ते किसने? विधि भाइले के भन्छ? विधि भाइले के भन्छ?
को चाहिँ सुनिश्चित भइसकेको भएको हिसाबले पनि म एउटा खुसीको हिसाबले गदगद भएर म आएको। अब एउटा राष्ट्र, राष्ट्रियता, धर्म र पैसासँग जोडिएको छ। यो विषयले लिएर मैले बालेन शाहलाई किन भन्दाखेरि उहाँले जित्नुपर्छ भन्ने मेरो खुसीको कुरा हो। र उहाँ जस्ता एउटा देशमा चाहिँ एउटा युवा योद्धा हो, ऊ जस्ता व्यक्तिले जित्नु भने नेपाल अधिराज्य एउटा विभिन्न पार्टीगतमा जस्तै एउटा काङ्ग्रेस, एमाले, माओवादी फोरम चाहे जोसुकै पार्टीका हुन्, उनीहरूको ठुल्ठुलो दम्म छ। किनभने हामीले उठाएको चाहिँ क्यान्डिडेटले जित्छ भन्ने कन्फर्म गरेको छ। तर यो चुनौती भनेको काठमाडौँ महानगरपालिकाका बालेन शाहले उहाँहरूलाई ठुलो चुनौती दिँदै हुनुहुन्छ। यस्तो चुनौती हो कि यो देश आमूल परिवर्तन गर्नको लागि महानगरमा चाहिँ एउटा विचार दिने भन्ने कुरो बालेन शाह नै हो भन्ने जस्तो लाग्छ मलाई। अर्को कोणबाट हेर्ने भने स्वतन्त्र अब युवा जस्तो तपाईँ हामी जस्ता मान्छे 40देखिको 50को उमेरका रेसियोमा भएका हाम्रा युवा साथीभाइहरूलाई पनि अब जुझारु रूपले अब सडकबाट त सडकमा पनि होस्, सदनमा होस्, चाहे जहाँ जुनसुकै ठाउँमा पनि बालेन जस्तो र राजेन्द्र लिङ्गदेन जस्तो मान्छेले अब यो देश बचाउनलाई तपाईँहरू आउनुपर्छ र तपाईँलाई साथ र सहयोग हामी दिनलाई तयार छौँ। त्यसो भन्दै
भनेपछि तपाईँ राजनीति मतलब राप्रपाको प्रतिनिधि हुनुहुन्छ?
म राप्रपा होइन, म देश बसाउने एउटा एमसिसी मिलियनको एउटा योद्धा हुँ। म हिजोको एउटा च्यानल अफ कमान्डको एउटा सेनाको मान्छे हुँ। यो देश रह्यो भने म रहन्छु, यो देश रहेन भने म रहँदिनँ भनेर के अरे एमसिसी मिलियनको च्यालेन्जको विषयमा चाहिँ लड्ने योद्धा हुँ म। र मैले राप्रपालाई पनि मैले कसैले राप्रपा, एमाले, माओवादी फोरम चाहे जोसुकै होस्, त्यसलाई मैले होइन, देश रह्यो भने तपाईँ पनि रहनुहुन्छ र म पनि रहन्छु, देश रहेन भने म पनि रहँदिनँ भन्ने भएर भएको हिसाबले चाहिँ म देशको लागि लड्न आएको।
तपाईँले लाउनु भएको कपडामा अथवा यसलाई के भन्छ, यो सरकोट जारीकोट के भन्छ, त्यसमा राजाको फोटो देखियो हामीले, किन?
होइन, नेपालको इतिहासमा 2007 सालदेखि 46 सालदेखि 78को गतिविधि हेर्ने भने नेपाली जनताले के पाए त आजसम्म? केही पाए? एउटा राजाले थोरै रकमले थोरै दाना पानी खुवाउँदाखेरि त्यो राजालाई चाहिँ हामीले पाल्न सकिन्थ्यो भने आज 7600 राजाहरूलाई पाल्दा आज सोमाले सिरिया र युक्रेन अवस्था गइसक्यो। अब यो देश भनेको युक्रेन हुने अवस्थालाई बाट बचाउनको लागि हामी सडकमा आएका छौँ। तपाईँ जस्ता भाइ मिडिया भाइहरूले पनि अब हामीले एउटा मेसेज कसरी जाओस् भन्दाखेरि यो देश रह्यो भने तपाईँहरू रहन हामी रहौँला, यदि त्यो देश रहेन भने युक्रेनमा जसरी भागेको थियो नि गद्दाफी भागेको त्यो दिन अब आज सेरे पटुने माकुने र छले जस्ता यस्ता पाँच थरका दलालीहरूले देश बेचेका छन्, हाम्रो आमालाई बेचेको छ, अस्मिता बेचेको छ। यसलाई लखने दिन आयो भन्ने दुई शब्द यहाँ।
कसको? जनता कसको? यो जित कसको? जनता कसको? बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई, यो जित कसको? बालेन कसको? हाम्रो।
म्यादी दाइले के भन्छन्? महानगर के भन्छ? महानगर के भन्छ? यो जित कसको? बालेन दाइले के भन्छ? We want Balen! We want Balen! We want Balen! महानगर के भन्छ? के भन्छ?
एक सूर्य, 2 सूर्य, 3 सूर्य, 4 सूर्य, 5 सूर्य,
5 सूर्य
6 सूर्य, 7 सूर्य,
7 सूर्य
4 सूर्य।
सदस्य 2 मा के छ सर? सदस्य 2 मा हेलो।
नत्र कहाँ त्यतिकै गएर आउँछ।
सूर्य हँसी अतोडदेखि सबै
ए टन्न हान्ने। लागेन लागेन।
2 सूर्य, 3 सूर्य, 3 सूर्य, 4 सूर्य, 5 सूर्य, 6 र 7 खाली।
3 सूर्य, 4 सूर्य, 5 सूर्य, 6 र 7 भयो। सातै छाप
2 क्रस, 4 क्रस, 5 क्रस,
एक लौरो, बाँकी सबै सूर्य।
2 नम्बर तराजु, अब 3 नम्बर रुखमा पनि हानेको छ, लौरोमा पनि हानेको छ कि 3 4 5 6 7। ल हेर्नुहोस् त। 1 नम्बर 2 हेर्नु न, घेरो हो कि मसी लागेको त्यो छुट्याउनुहोस्।
फरक पर्छ त्यो छोएको छ यहाँ ल्याउनु त। तिनको हेर्नुहोस् त, तिनको हेर्नु, त्यहाँ छोएछ, त्यहाँ सुने छोड्दै छोएछ।
लगाएकै जस्तो छ, त्यसमा डबल देखिएको छ।
तिनमा हेर्नु, तिनमा त
के भन्छ? We want! We want! We want!
हजुर नमस्कार।
भन्नुपर्छ, हामी मान्छौँ। हामीले एउटा लेन खुल्ला छ, एउटा लेन खुल्ला छ, एउटा लेनमा हामी अब
भन्नु होला त। अनि त्यो मान्नु नि त तपाईँहरू।
हाम्रो नेताहरूलाई।